सूचना संगीत मनो
यो त्रिशक्ति
यो सबैको रेडियो।
स्टुडियो।
त्रिशक्ति संक्षिप्त खबर।
रेडियो त्रिशक्ति एफएम 94.7 मेगाहर्जबाट प्रसारण भइरहेको साँझ 5 बजेको त्रिशक्ति संक्षिप्त खबरबाट बिन्दिया शाहको नमस्कार। सेती प्रादेशिक अस्पतालमा थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 87 जनाको नमुना परीक्षण गर्दा 18 जनामा संक्रमण पुष्टि भएको हो। सेतीमा आइतबार कोरोना परीक्षण भएको थिएन भने शनिबार 6 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अस्पतालमा पछिल्लो 24 घण्टामा 1 जना कोरोना संक्रमित उपचारका लागि भर्ना भएका छन्। हाल अस्पतालमा 7 जना कोरोना संक्रमित उपचारका लागि अस्पतालमा रहेको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताएका छन्। जसमध्ये 2 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। हत्या भएको एक साता पुगेको छ। घटनामा प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ, तर अहिलेसम्म हत्याको कारण भन्ने पत्ता नलगाउन सकिएको बताएको छ। हालसम्म हत्यामा 9 जना आरोपीहरू पक्राउ परेका छन्। सुरुमा 8 जना पक्राउ परेकोमा आइतबार प्रहरीले थप 1 जनालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले आइतबार लम्कीचुहा 5 का विकास खड्कालाई पक्राउ गरेको हो। यस्तै हत्याको भोलिपल्टै गत बुधबार प्रहरीले 8 जनालाई पक्राउ गरेको थियो। हत्या घटना अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि प्रहरी निरीक्षकको नेतृत्वमा 2 जनाको टोली कैलाली पठाइएको छ। सोमबार ब्युरोबाट टोली घटनास्थल प्रस्थान गरेको ब्युरोले जनाएको छ। टोलीले घटनास्थल पुगेर अनुसन्धान थालेको जनाएको छ। गत मंगलबार राति लम्कीचुहा नगरपालिका 1 का 22 वर्षीय भूपेन्द्र बडुवालको हत्या भएको थियो। बडुवालको टिकापुर नगरपालिका 1 मा हत्या गरिएको थियो। नगरपालिकाकी उपमेयर सृष्टि रेग्मीले नेकपा एमाले जिल्ला कमिटिबाट राजीनामा दिएकी छन्। एमाले केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्टि देखिएकी उपमेयर रेग्मीले बाजुरा जिल्ला कमिटिबाट राजीनामा दिएकी हुन्। जिल्ला कमिटी सदस्य रहेकी रेग्मीले एक विज्ञप्ति जारी गर्दै पार्टीमा बस्नुको औचित्य नभएको जनाएकी छन्। लेखिएको राजीनापत्रमा जिल्लाको पछिल्लो राजनैतिक घटनाक्रम र परिवेशमा नेकपा एमालेको जिल्ला कमिटी सदस्यको हैसियतमा काम गरिहाल्ने औचित्य नरहेकोले राजीनामा दिएको उल्लेख गरेकी छन्। पुरुष मृत फेला परेका छन्। जयपृथ्वी नगरपालिका 10 पानकोट पुल नजिक सोही नगरपालिका 4 गढखेतका 43 वर्षीय नवराज उपाध्याय मृत भेटिएका छन्। उनी सदरमुकाम चैनपुरको जिल्ला हुलाक कार्यालयबाट घर जाने क्रममा लडेको र चिसोको कारण मृत्यु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। बाँकी विवरण पोस्टमार्टम रिपोर्टपछि आउने जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। अदालतभित्र प्रवेश गरेर प्रदर्शन गरेका कानून व्यवसायीहरूमाथि प्रहरीले बल प्रयोग गरेको छ। प्रहरीको घेरा तोडेर अघि बढ्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। केही कानून व्यवसायीहरूमाथि प्रहरीले सामान्य लाठीचार्ज गरेको छ भने उनीहरूले प्रयोग गर्दै आएको माइक पनि खोसिएको छ। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले माइक फिर्ता गर्न र शान्तिपूर्ण आन्दोलनमा हस्तक्षेप नगर्न प्रहरी अधिकृतलाई भनेका छन्। माइक नपाएपछि कानून व्यवसायीहरूले अघिल्लो दिनमा जस्तो प्रदर्शन स्थलमा भाषण गरेका छैनन्। उनीहरू यथास्थानमा धरनामा बसेका थिए।
बैंकले भिडियो केवाईसी एक भिडियो कलमा आधारित 5 मिनेटमै देश वा विदेशमै रही खाता खोली कारोबार गर्न सकिने नयाँ योजना ल्याएको छ। बैंकले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गरी सो सेवा सञ्चालनमा ल्याएको जानकारी गराएको हो। यो सेवा मार्फत अब ग्राहकहरूले एनएमबीमा भिडियो कल मार्फत अनलाइनमा नयाँ खाता खोल्नुका साथै आफ्नो केवाईसी विवरणहरू पूर्ण अपडेट गर्न सक्ने भएका छन्। बैंकले यो सेवाले ग्राहकहरूको लागि घरमै बसी बैंकिङ कारोबार सहज बनाउनुका साथै पारदर्शिता, त्रुटि रहित र कागजविहीन बैंकिङ सेवा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। यसैबीच बैंकले लोकप्रिय युवा अभिनेता तथा समाजसेवी पल शाहलाई बैंकको ब्रान्ड एम्बेसडर नियुक्ति गरेको छ। बैंकले पत्रकार सम्मेलन मार्फत सो कुराको जानकारी गराएको हो। बैंकले शाहसँग द्विपक्षीय समझदारी भएको जनाएको छ। शाहसँगको सहकार्यले बैंकको प्रवर्धन गर्न थप सहयोग पुग्ने विश्वास लिएको छ। उहाँले एनएमबी बैंकको ब्रान्ड एम्बेसडर भएर सहकार्य गर्न पाउँदा आफूलाई खुसी लागेको र बैंकको प्रगतिमा आफूले उत्कृष्ट भूमिका प्रस्तुत गर्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। समूह पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउन राजनीतिक दलहरूसँग आग्रह गरेको छ। नेपाल बार र सर्वोच्च अदालतकै न्यायाधीशहरूले जबराको राजीनामा मागिरहेका बेला फोरमले महाअभियोगको प्रस्ताव अघि सारेको हो। पत्रकार सम्मेलन गर्दै फोरमले भनेको छ, रञ्जन कोइराला विरुद्धको फैसलाबारे सार्वजनिक अभिव्यक्ति दिएको, न्यायाधीशको आचरण संहिता उल्लङ्घन गरेको तथा पूर्व न्यायाधीश फोरमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएका 15 बुँदे आधारमा महाअभियोग लगाउनका लागि पर्याप्त आधार भएकोले सरकार, राजनीतिक दल, सांसद लगायत संविधान र प्रजातन्त्रप्रति आस्था राख्ने सम्पूर्ण चेतनशील नागरिकहरू समक्ष आफ्नो संवैधानिक कर्तव्य निर्वाह गरी न्यायपालिका जोगाउन हामी माग गर्दछौं। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने भन्दै कार्तिक 7 गतेदेखि बार आन्दोलनमा रहेको छ। त्यस्तै सर्वोच्चका अन्य 19 न्यायाधीशहरूले समेत बेन्च बहिष्कार गर्दै आएका छन्। फोरमले जबरा विरुद्ध बार र न्यायाधीशले जारी राखेको आन्दोलनमा ऐक्यबद्धता समेत जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै फोरमका अध्यक्ष सिंहले न्यायालय सुधारका लागि न्यायाधीशहरूको राजीनामाले मात्र नपुग्ने भन्दै प्रधान न्यायाधीश नियुक्तिको संवैधानिक प्रावधान नै सच्याउन माग गर्नुभयो। न्यायालयको समस्या यस्तो चरम सीमामा पुगिसकेको भए तापनि पछिल्लो समय कुनै पनि जिम्मेवार राजनीतिक दलहरूले मुख खोलेरै पार्टीको धारणा सार्वजनिक भने गरिसकेका छैनन्। राष्ट्रपति विद्यादेवी समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नेपालको संविधानको धारा 294 बमोजिम उक्त प्रतिवेदन पेश गरेका हुन्। संवैधानिक निकायहरूले वर्षभरिको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। परिसर र परिसर बाहिर पत्रकारहरूलाई समाचार संकलनको क्रममा पुर्याएको अवरोधको घटनाप्रति नेपाल पत्रकार महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। न्याय क्षेत्रमा देखिएको विकृतिको अन्त्य र प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले विगत केही दिनदेखि जारी राखेको शान्तिपूर्ण आन्दोलनको क्रममा पत्रकारहरूलाई अदालत र प्रहरी प्रशासनबाट समाचार संकलनमा अवरोध पुर्याउने र दुर्व्यवहार गर्ने कामप्रति महासंघले घोर आपत्ति जनाएको छ। महासंघका महासचिव रोशन पुरीले सोमबार विज्ञप्ति जारी गरी स्वतन्त्र रूपमा संचारकर्मीमा जुटेका पत्रकारमाथि अदालत र प्रहरी प्रशासनबाट भएको कार्य निन्दनीय हुनुका साथै पत्रकारको संवैधानिक स्वतन्त्रता र अधिकारमाथिको हस्तक्षेप भएको औल्याएका छन्। महासंघले पत्रकारको संवैधानिक स्वतन्त्रताको सम्मान गरी निर्बाध र स्वतन्त्र रूपमा पत्रकारिता गर्ने वातावरण निर्माणमा सहयोग गर्न सम्बन्धित निकायसँग आग्रह गरेको छ। बारको शान्तिपूर्ण आन्दोलनमा सर्वोच्च अदालत र प्रहरी प्रशासनबाट हस्तक्षेप भएको प्रति पनि महासंघको ध्यानाकर्षण भएको जनाएको छ। जनकपुर धामको देउपुरा रूपैठामा दुई समूह समुदायबीच भएको झडप साम्य गर्ने उद्देश्यले 7 बुँदे सहमति भएको छ।
जिल्ला प्रशासन कार्यालय धनुषामा दुई पक्षबीच 7 बुँदे सहमति भएको हो। छठ पर्वमा तेलिया पोखरीबाट घाट निर्माणको विषयलाई लिएर दुई समुदायबीच भएको विवादले उग्र रूप लिँदा झडप भएको थियो। झडप अनियन्त्रित भएपछि स्थानीय प्रशासनले जनकपुर धामको रूपैठामा निषेधाज्ञा लगाएको छ। स्थानीय प्रशासनको पहलमा दुवै पक्षसँग व्यापक छलफलपछि सोमबार 7 बुँदे सहमति भएको हो। सहमति भएसँगै रूपैठाको अवस्था अहिले साम्य भएको छ। छठ पर्व समापनसँगै शुक्रबार एक पक्षले प्रदर्शन गरेपछि रूपैठामा दुई समुदायबीच झडप भएको थियो। सो झडपमा परी दुई प्रहरी सहित 6 जना घाइते भएका थिए। विवादले उग्र रूप लिएपछि जनकपुर धामको वडा नम्बर 20 स्थित देपुरा रूपैठामा मंगलबार राति 10 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। दुई समुदायबीच सहमति भएसँगै निषेधाज्ञा हटाउने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो। र नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिका कमिटी इन्चार्ज रेणु दाहालले माओवादी केन्द्र परिवर्तनको संवाहक भएको बताएकी छन्। 10 वर्षे जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने मुख्य भूमिका माओवादी र यसको नेतृत्वले गरेको उहाँको भनाइ छ। उहाँले संघीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रणालीका साथै सबै वर्ग, क्षेत्र र समुदायको अधिकार माओवादी केन्द्रबाटै सम्भव भएको समेत जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्र भरतपुर महानगरपालिका वडा नम्बर 23 द्वारा आयोजित कार्यकर्ता भेटघाट, चियापान तथा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भरतपुर महानगरपालिकाले पूर्वाधार क्षेत्रका साथै शिक्षा क्षेत्रको गुणात्मक विकासका लागि उल्लेखनीय कामहरू गरेको पनि बताउनुभयो। यस्तै स्वास्थ्य, पर्यटन, सामाजिक विकासका साथै सुशासन प्रवाह गर्न भरतपुर महानगरपालिका केन्द्रित भएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै बागमती प्रदेश सभा सदस्य तथा माओवादी केन्द्र जिल्ला कमिटी चितवनका सदस्य रामलाल महतोले माओवादी पार्टीले लिएको सही नीति तथा कार्यक्रम विकास र समृद्धिप्रति प्रतिबद्धताका कारण आम जनताको चासो माओवादी केन्द्रप्रति आकर्षित भएकोले पार्टी प्रवेशको लहर चलेको बताउनुभयो। हवस् त, रेडियो त्रिशक्ति एफएम 94.7 मेगाहर्जबाट प्रसारण भइरहेको साँझ 5 बजेको त्रिशक्ति संक्षिप्त खबर सकियो। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै बिन्दिया शाह पनि बिदा हुन्छु। रेडियो त्रिशक्ति एफएम सुन्दै गर्नुहोला। नमस्कार।